बितेको हप्ता दिनदेखि जति बेला अर्थमन्त्रीले बजेट पेश गर्नुभयो त्यस दिनदेखि सदनमा हाम्रो पार्टीले खास गरिकन करका दरहरू परिवर्तन गर्दा अनाधिकृत मानिसहरूलाई प्रवेश गराएको कुरालाई लिएर निरन्तर प्रश्न उठाइरहेका छौँ। जनताले जान्न चाहेका छन्, दिनदिनै नयाँ विषयवस्तुहरू आइरहेका छन्, तर सरकार सञ्चालन गर्ने गठबन्धनका मुख्य नेताहरू, प्रधानमन्त्री यस विषयमा बोल्नु भएको छैन र शङ्काको सुई अब त्यतैतिर फर्किँदैछ। र त्यस्तो स्थितिमा हामी अझै अर्थमन्त्रीले संयमित हुनुहोला, आफ्नो रियलाइज गर्नुहोला भन्ठानेको संसदमा होइन, संसद चलिरहेको बेलामा बाहिर गएर प्रतिपक्ष कहाँ छ भनेर सोध्नु भएछ। प्रतिपक्ष यहाँ छ सभामुख महोदय, हामी यहाँ छौँ र हामी प्रश्न उठाइरहेका छौँ। ठिक हो, उहाँले प्रतिपक्ष देख्नु भएन, पञ्चायतकालमा पनि देख्दैन थियो, किनभने राजतन्त्र थियो र सबै पञ्च मात्रै थिए, त्यहाँ अर्को दल थिएन, त्यहाँ विपक्षी विचार थिएन। अहिले उहाँहरू एकदलीय तानाशाही व्यवस्थाको अभ्यासतर्फ जानुभएको हो र प्रतिपक्ष सदनमा देख्नु भएन। यो संसदीय व्यवस्थाको प्रतिपक्षी दलको मान मर्दन समेत हो सभामुख महोदय। हामी त्यो कुरा स्वीकार्न सक्दैनौँ। हामी चुनौती दिन चाहन्छौँ कि यस प्रकारले यो व्यवस्थाको पनि रक्षा हुन सक्दैन, यो व्यवस्थालाई अझ उन्नत र सुसंस्कृत पनि बनाउन सकिँदैन। उहाँले देख्नु भएन प्रतिपक्ष। देख्नु को भयो त? नेल्टा देख्नु। नेल्टा कसको? सबैलाई थाहा छ, नेल्टा चौधरी ग्रुपको। टाटा नेक्सन देख्नुभयो, त्यो कसको हो? त्यो प्रभाकर शमशेर राणाको। उहाँले जगदम्बा देख्नुभयो, उहाँले अम्बे देख्नुभयो, त्यहाँ जनता देख्नु भएन, वर्ग देख्नु भएन, देश देख्नु भएन। त्यसैले उहाँले प्रतिपक्ष देख्नु भएन। प्रतिपक्ष जनताको साथमा छ। उहाँले चाउचाउ देख्नुभयो, चाउचाउ पनि सी चाउचाउ देख्नुभयो, अर्थात् चौधरी चाउचाउ देख्नुभयो। त्यो रसले होला उहाँले सायद आँखा देख्नु भएन। आँखा देख्नु भएन भने डाक्टर सन्दुक रुइत कहाँ जानु पर्यो सभामुख महोदय? अर्थमन्त्रीले आँखा खोल्नु पर्यो। यो खालको उहाँले भन्नुभयो, प्रतिपक्षलाई माग गर्यो अर्थ मन्त्रालयमा त्यस दिन के भएको थियो म सोध्न चाहन्छु। 5.5 घन्टा 23 जना कर्मचारीको चिहिलबिहिल बनाएर सिए साहेब र भूतपूर्व कर्मचारी अफिसर कहाँ जानुभएको थियो? बिहान 5:30 बजे मात्रै मन्त्रालयमा उहाँहरू हाजिर हुनुभयो र पेन ड्राइभ कसले लग्यो सभामुख महोदय? हामी यो जान्न चाहन्छौँ। यो देशको बजेट निर्माणको इतिहासमा सबैभन्दा अक्षम्य अपराध हो त्यो। त्यस्ता विषयमा कुनै प्रश्न व्यक्तिको होइन, यो देशको समग्र बजेट तलमाथि गर्ने कुरा हो। यसमा हामी सहनशील हुन सक्ने र अरू कुरा बताउन चाहन्छु। पुगेको ठाउँ सानेपा थियो। सानेपा कहाँ पर्छ, कसको छ त्यहाँ, को बस्छन् त्यहाँ, कुरा यस्ता पनि आएका छन्। त्यसैले म भन्न चाहन्छु, कुरा के लिएर आउनुभयो तपाईँले कि एउटै वस्तुको धेरै सत्तापक्षका साथीहरूले नि कुरा उठाउनुभयो, धन्यवाद दिन चाहन्छु म। उही वस्तुको कच्चा पदार्थको दर के गर्नुभयो, उही वस्तुको रेडिमेडको के गर्नुभयो, त्यसले बताउँछ कि यो त कस्तो भयो भने सायद झलकमान गन्धर्व बितेर गए सभामुख महोदय, उनी भएको भए अहिले यति मिठो समाजवादको सारङ्गी अर्थमन्त्रीले रेटेको देखेर उनी छक्क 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 पर्थे होला, किनभने कुरा समाजवादको, सारङ्गी समाजवादको रेट्नुभयो, समर्थन रक्षा दलाल पुँजीपतिहरूको केही व्यापारीहरूको गर्नुभयो। ती व्यापारी फेरि कस्ता छन् सभामुख महोदय? हाम्रो देशमा केही यस्ता व्यापारी छन् जो असाध्यै गरिब छ, उनीहरूसित पैसा बाहेक कुनै सम्पत्ति नै छैन सभामुख महोदय, भएको चिजै त्यही हो, पैसा। आज तिनीहरूको सेवामा जनतालाई मारेर, देशको राजस्व मारेर यस खालको कुरा भइसकेपछि हामीले उहाँलाई के भन्ने? अर्को पनि भन्न चाहन्छु, गायत्री मन्त्र जस्तै छ, केही साथीहरूले निरन्तर कुरा उठाउनु भएको छ, यति ओम्नी सेक्युरिटी बालुवाटार, अर्को के भन्छ अनेक खोपका कुरा। म सोध्न चाहन्छु, सिजी को लाइसेन्स प्रकरण म सोध्न चाहन्छु, रसुवा जग्गा प्रकरण म सोध्न चाहन्छु, सर्लाही र माता तीर्थका जग्गा प्रकरणहरू। हामी तयार छौँ सभामुख महोदय, प्रत्येक कुराको छानबिन हुनुपर्दछ, प्रत्येक कुराको जवाफदेहिता लिनुपर्दछ। सार्वजनिक पद धारण गर्ने मान्छेहरूले उन्मुक्तिको माग गर्न सक्दैन, सत्ताको तुजुक देखाउन सक्दैन, पदमा बसेर ललकार्न सक्दैन प्रतिपक्षलाई। सभामुख महोदय, जवाफदेहिता बोक्ने कि नबोक्ने? प्रश्न उठेपछि राजीनामा दिने कि नदिने? छानबिनको निम्ति सजिलो गर्ने कि नगर्ने? यो जनताको व्यवस्था हो, यो कुनै सामन्तीहरूको व्यवस्था होइन, सत्तासीनहरूको व्यवस्था होइन। म चुनौती दिन चाहन्छु, म आफै उदाहरण छु, प्रश्न उठो राजीनामा दिएँ। म अहिले भन्न चाहन्छु, छानबिन गरौँ, दोषी हुँदाखेरि कारवाहीको भागीदार हुनुपर्दछ सभामुख महोदय। हामी कुनै पनि हिसाबले यस प्रकारबाट भाग्न चाहँदैनौँ। गायत्री मन्त्र नगाउँ, छानबिन समिति गठन गरौँ। यो गर्ने कि नगर्ने, त्यो नगर्ने, जबरजस्ती जबरजस्ती गरेर सत्ता प्रतिपक्ष कहाँ छ भन्ने म भन्न चाहन्छु। प्रतिपक्ष अस्ति स्थानीय तहको निर्वाचनमा कुनै बैशाखी नटेकिकन देख्नु भएन, अरू कसैलाई गुरु नथापिकन नीतिमा, नेतृत्वमा, सिद्धान्तमा, सङ्गठनमा, चुनावमा अरूलाई गुरु नथापिकन देख्नु भएन प्रतिपक्ष कत्रो थियो भनेर। हिजो काङ्ग्रेस कत्रो थियो देख्नु भएन, एमाले कत्रो थियो देख्नु भएन, आज सदनभित्र कहाँ छ एमाले देख्नु भएन, प्रमुख प्रतिपक्षी कहाँ छ देख्नु भएन। यो व्यवस्था हो, जनताको चोइस गर्ने व्यवस्था हो। आजको प्रतिपक्ष भोलि सत्ता पक्षमा पुग्छ, थाहा पाउनु पर्यो सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, हाम्रो दलले गम्भीरतापूर्वक कुरा उठाएको छ कि अर्थमन्त्रीको राजीनामा यो देशले खोजेको छ। अर्थमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्दछ र छानबिनका निम्ति सजिलो गर्नुपर्दछ, छानबिन समिति गठन गर्नु हुनुपर्दछ। त्योभन्दा बाहेक अर्को ढङ्गले हामी जान सक्दैनौँ। पुँजी बजारको पनि कुरा उठ्यो, पुँजी बजारको पनि कुरा उठ्यो, ब्रोकरहरूको, त्यसको संस्थागत संरचनाको, त्यसको तालिमको व्यवस्था नभइकन अहिले जम्मै कुरा गएको छ। यति मात्रै म कुरा भन्न चाहन्न सभामुख महोदय, हामी अरू पनि कुरा जोड्न चाहन्छौँ कि हरेक तपाईँले कुराहरू उठाइरहँदा, प्रश्नहरू गरिरहँदा फेरि जोडेर भन्न चाहन्छु, दलहरूमाथि प्रश्न उठाउँदा आफू कहाँ छु? यो दल नेकपा एमाले कसैले किस्तीमा राखेर बनाइदिएको दल होइन, सँगसँगै कुममा कुम जोडेर, काँधमा काँध जोडेर लोकतन्त्रको निम्ति सङ्घर्ष गरेर आएको दल हो। त्यसैले एमालेलाई लर्कार्ने गल्ती नगर्नुहोस्, आफ्नो जवाफदेहिता बोक्नुहोस्, जनताप्रतिको जवाफदेहिता बोक्नुहोस्, राजीनामा दिनुहोस् र उहाँले दिने जवाफ हामी सुन्न चाहँदैनौँ, हाम्रो जनता सुन्न चाहँदैनन्, देश सुन्न चाहँदैनन्। सत्ता पक्षले विचार गरोस् कि उहाँलाई बिदा दिएर यो प्रक्रियालाई सजिलो गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र हामी यो बैठक बहिष्कार गर्दछौँ सभामुख महोदय। म यो जानकारी हाम्रो दलको तर्फबाट गर्न चाहन्छु। धन्यवाद।